रातभरि सुत्नै दिँदैन यिनले मलाई। कस्टमर छिर्ने बित्तिकै ह्यान्डल गर्ने।
के
चाहिँ उसको ताक शीतल तामा पितल भयो। कस्तो लागिरहेछ तपाईँले?
तिमीलाई त म माया गर्छु नि, मुट्नु जा। वाउ शशी तिमीले नछोड ढ्वार पार।
फोटोमा खिच्नु रिसा।
टेन्सन नगर्नु, ढुक्क हुनु, शशीको गेडा छैन।
एकदम मेरो गला गेडा भनेको दिदीको बुढाको अन्डा अरे, मेरो अन्डा खाइ
तिमीले मलाई पाउने बनायो।
मेरो एसिलेटर पछाडि बस्दिएको त्यो अङ्कलको अन्डा नि भित्र खाइदिएको। यो मान्छे सब भारी मलाई पकायो, गरिबको बच्चा बेटा। यस्तैको सुत्दै आज गरेर हामी अब घान्द्रुकमा होटल गर्ने हिँड्छ कि।
काजु बिहान बिहान काजु
आम्मामा पछाडि हेर्नु न, फाइनली गुरुङ कलेज पुग्यो।
मेरे को भी आप बहुत अच्छे लगे। शादी कर लेते।
ए पटायो पटायो, सबले आँखा ल्याइरहेछन्, म त जेलस भएको छु अरे। हेर त अरूसँग भिडियो बनाएको मलाई छोडी छोडी पालै पालो लगेको छन् यार। हेर त मरक मरक मर्काउँदै हिँडेको अर्को केटासँग। म त गएँ छोडेर, यो मान्छे छोडेर गयो भने त केटा देख्नुहुन्न, केटाको पछि पछि लाग्छ। केटा जस्तो देखेको त म त। हाम्रो बिहेको जन्ती आइसकेको छ। आज यिनले रिसमा त उठाएको थियो मलाई।
त्यो अगाडितिर छ र वास्ता गर्नु पर्छ।
एकदम रमाइलो भयो होइन, best memories of my life.
ल 1 2 3 गो।
ल फाइनल गाइजहरू हामी अब होटलबाट बिदाबारी भएर घान्द्रुकतिर चल्न लाग्यौँ। हिजो एकदम रमाइलो भयो यहाँ।
गाइस होइन, शशीलाई यो स्टिक हराएछ क्या, यो अड्डाउने हराएछ। अनि
कसो मेरो स्टिकर हिजो खतरा रोमान्स गऱ्यो भने कहिले यिनी तल कहिले म माथि एउटै थियो, त्यही भएर कहिले घुम्न हिँड्ने कहिले म रातभरि सुत्नै दिँदैन यिनले मलाई। अब निस्केर अरे हामी हाम्रो यहाँ साथी पनि
मेरो नामै हान्दै राखेको,
एकदम फन्नी छ, रमाइलो मान्छे होइन। यिनीको राम्रो खतरा खतरा पसल छ होइन। अनि यिनी चाहिँ कस्टमर आउँदाखेरि भित्र छिर्दाखेरि अनि यिनको यो बानी चाहिँ हन्न गर्ने बानी छ अरे क्या। कस्टमर छिर्ने बित्तिकै हन्न गर्छ
होइन कि कस्तो अब के हुन्छ नि त,
बानी भएर होइन।
मान्छे आउँछ अनि कस्तो मैले बानी मार्छ भनेर अनि मान्छे आउँछ नि त अनि
माछा
कस्टमर छिर्ने बित्तिकै हन्न गर्ने।
के हो सोध्छ नि है। अनि हजुर भन्दा भन्दा हाल्नु जान्छ कि अनि किन
हाम्रो पनि बाइक
ल गाइजहरू हामी अब घान्द्रुकतिर लाग्यौँ। आज चाहिँ बाइक मैले चलाउँछु। किन हाँसेको?
यो मेरो के अरे
तिम्रो लाटो।
जाम त।
अयो अस्ति बुटोबाट आउँदा त मेरो चाक शीतल बनायो, आज चाहिँ उसको चाक शीतल तामा पितल बनायो। ल हामी चाहिँ अब यहाँ यसो बाइकलाई चेक गरेर निस्किरहेको छौँ होइन। कस्तो लागिरहेछ तपाईँले?
आफ्नो बेस्ट फ्रेन्डले हाल्नु नपऱ्यो, कति रमाइलो लाग्ने।
तिमी त चोर जस्तो देखाएको थियो।
जोर जोर देखेछु रे, रन्किन गऱ्यो हामीलाई, रन्किन गऱ्यो हामीलाई। तिम्रो चक्का सड्किने गरिदिनु नपर्छ है। तिमीलाई त म माया गर्छु नि, तिम्रो दाइलाई।
कसलाई?
तिमीलाई त म माया गर्छु नि, तिम्रो दाइलाई।
माया गर्छु न तिमीलाई।
तिमीलाई त म माया गरिरहेको छु, कति माया गर्छु नि यिनले मलाई। तिम्रो दाइलाई।
कसले है? कसले है? कसले ल्याएको?
साली साली साली
साय दिदीले? साय दिदीले मेरो तर्फबाट दिनुभयो नि। साय दिदी,
साली दिदी होइन कि साथी हो मेरो।
साय साथी हो। ए साय साथीले मेरो तर्फबाट दियो नि। Thank you so much.
यस्तो राम्रो मान्छे है,
हजुर मर त छोरी रक्सी आएको छु।
रक्सी खाएको अर्को छैन, म नि खान्थेँ नि त, छैन अर्को।
खाइछु म धान्दिनँ। हजुर कहाँ हुनु नि त, कस्तो पानी छैन।
ल अलिक पछि म हामी फर्किन्छौँ अनि सँगै खान्छौँ।
ल ल सानो राम्रो छ बाटो त।
ल हामी फर्किन्छौँ अनि तपाईँ म सँगै।
म यही छ भने चल्छ क्या यही फोन चल्नु सक्ने।
कहाँनिर?
ल गाइजहरू हामी ठ्याक्कै अहिले चाहिँ नयाँ पुल भन्ने ठाउँमा पुग्यौँ। यहाँबाट चाहिँ दुईवटा बाटो फाल्दो रहेछ, उतातिर बनिजाम जाने बाटो र अनि घान्द्रुक जाने बाटो, दुईवटा बाटो फाल्दो रहेछ। हामी चाहिँ यतातिर लाग्छौँ।
फाइनल खतरा झर्ना आइपुग्यौँ हामी यार नि।
मुन्नु जा, मुन्नु जा।
उता जाँदै
अनि त्यहाँ त एउटा लाग्छ अनि हुन्छ।
खतरा रहेछ त्यो यार। ए देखेन खतरा रहेछ है।
म तिम्रो बनाइदिन्छु जाऊ, म तिम्रो बनाइदिन्छु जाऊ।
के चाहिँ त्यसोबाट बनायो नि।
जाऊ त हिँड। वाउ वाउ, पानको पात शशी तिमीले नछोड ढ्यार पाट
मर्स्याङ्दी
झरना सल ल
पानको पात पहिला एउटा थियो नि, पानको पात दिन्न मैले।
ल ल ल ल गाउँ, म राम्रोसँग गाइदिन्छु।
ल मै गाउँछु।
पानको पात शशी तिमीले नछोड ढ्वार पाट मसिङ ल ल।
पात दिन्न ट्याक्क हामी चाहिँ अहिले झर्नामा फोटोसोटो खिचेर यहाँनिर एउटा होटल जस्तो रहेछ, हामी बसेर नास्ता खाएर जाने भनेको। झर्ना यता छ, हामी यता छौँ। अनि यहाँसम्म आउँदा चाहिँ बाटो आधा चाहिँ ठिक छ, पिच छ, आधा चाहिँ यिनको मेरो जिन्दगी जस्तै खराब रहेछ। यिनको मेरो जिन्दगी जस्तै खराब रहेछ। डामाडोल रहेछ बाटो चाहिँ। तर बाइक चाहिँ आउँदो रहेछ है, कस्तो लाग्यो मेरो बाइक त्यो मेरो बेबीलाई फोटो राम्रो खिच्दैन, फोटो राम्रो खिच्दैन भनेर रिसा। अनि कान सुन्ने यो झर्ना कान सुन्ने कसरी थाहा हुन्छ त? अनि बोलाउँछ अनि त्यहाँ म सुने भनेर रिसा, बोलाउँछ अनि त्यहाँ म सुने भनेर रिसा।
ए खास भएको
यो त हो
आन्टी हेर्नु त, आन्टी हेर्नु त, दिमाग ह्याङ पार्ने फोटो राम्रो नखिच्ने नि, मलाई दिमाग ह्याङ पार्ने।
अघि त त्यहाँ त कसले राम्रो भन्थ्यो, राम्रो खिच्दा भन्थ्यो त।
तिम्रो आँखाको गेडा निस्किनु गरी हान्छु नि अहिले म।
आँखा के ठिक छ, अरू चाहिँ नफुटाल्थ्यो।
तिम्रो भए पो पुग्छ त अनि। टेन्सन नगर्नु, ढुक्क हुनु, शशीको गेडा छैन, शशीको गेडा छैन। अस्ति निकालिसक्यो बुटलदेखि आउनु बेला।
त्यो मृगौला गेडा भनेको है। ए हाम्रो चौथो नास्ता चाहिँ आयो। यो कसको अन्डा अरे?
भालेको।
भालेको दिदीको बुढाको अन्डा अरे। दिदी बुढाले किनेर ल्याएको अन्डा अरे के, त्यही भन्न खोजेको बुझोस् न। यो चाहिँ हामी अहिलेसम्म खाएको अन्डा चाउचाउ मध्ये एकदम बेस्ट चाउचाउ। किन मिठो भयो थाहा? यो दाइको अन्डा।
मेरो अन्डा भएर भन्नु
ल यो अन्डा ल प्लिज,
अन्डा किन नगर
मेरो अन्डा खाइ।
दिन्छु अहिले।
हामी नास्ता सास्ता खाएर हिँड्न लाग्यौँ। के अरे यिनले मैले ल्याएको अन्डा खाइन्,
तिम्रो अन्डा खायो भन,
मैले यिनले ल्याएको दुधको चिया खाएँ।
तिम्रो अन्डा खाऊँ कि तिम्रो
ल हामी निस्किन लाग्यौँ अब।
तिमीले मलाई पाउने बनायो।
अब हामी एकैचोटि उता घान्द्रुक पुगेर भिडियो बनाउँछौँ ल। अब यहाँबाट ट्याक्क आधा घन्टा मात्र लाग्छ अरे।
घान्द्रुक पुगेर काम साम भ्याउँछ भने अन गर्छौँ क्यामेरा। ल
कामसाम भएको भन्नाले रुमसुम खोजेर ट्याक्कै मिलाउँछ भन्नु खोजेको यिनले चाहिँ।
होइन, त्यस्तो होइन, अर्कै काम हो।
त्यही हो, त्यही हो। ल उता जाउँ। फाइनली हामी घान्द्रुकको बजारमा आइपुग्यौँ। के अरे तलबाट त्यहाँबाट झर्नाबाट आउन हामीलाई लगभग आधा घन्टा जति, आधा घन्टा पनि लागेन नि, 15 मिनटमा आइपुग्यो हामी त। ए खतरा कुदाएको थिएँ मैले चाहिँ एकदम बबल बुलेट चाहिँ अफरोडमा नि एकदम डेन्जर मजा आयो चलाउनु चाहिँ।
कस्तो लाग्यो त, कस्तो लाग्यो त बुलेट? बवाल आयो बवाल। अरू त बाल भएन, तर मेरो बाइक चाहिँ बवाल छ कि। तिम्रो बाइक जस्तो हो र बाटोमा एक घन्टा भएको छैन।
मेरो बाइकले त धोका दियो, अब भन्नै मिल्दैन यिनको बाइकले नराम्रो त भन्नै मिल्दैन।
के भन्नु, त्यही पनि बवाल साथ दियो नि त।
अँ जे होस् अब यी घान्द्रुक बजार यतातिर छ माथि छ, हामी अब माथि जान्छौँ।
तिमीले आफ्नो के गर्ने, न्युट्रलै यहीँ राख्ने, ह्यान्डल छुनै परेन गाइस।
जे होस् रमाइलो राइड चाहिँ।
मैले आज बाइकको ह्यान्डल छोएन, एक्सिलेटर पनि छोएन। अब एकछिनमा शशीको,
मेरो
अब एकछिनमा शशीको एक्सिलेटर म
यिनले के भन्छन्, मेरो एसिलेटर पछाडि बस्दिएको त्यो अङ्कलको अन्डा नि भित्र खाइदियो। च्याउ। ल हामी अब होटलतिर जान लाग्यौँ। यहाँ बुकिङ गरेको थियो होटल, होटल यहाँनिर आयो भन्ने थियो, खोज्दै जान लाग्छौँ अब।
What happened? के त उहाँका फ्यानहरू भेट्छ नि यहाँ फेरि।
मेरो होइन
भयो, अरू केही नभन, आफै हो।
भन।
के भन्छु? यिनको चाहिँ यो लाबु रे, मेरो चाहिँ लाटो रे।
यहाँ चाहिँ भाइहरूलाई हो कि साथीहरूलाई भेटिसक्यो, ह्यान्डसम ह्यान्डसम लड्काहरूलाई कन्नेरीहरूलाई भेटिसक्यो।
अब म घर जान्न होला, अब म घर जान्न होला भन न।
अब म घर जान्न होला।
भयो हेर्नु त, मलाई यस्तोरी बोकाएको थिएन यिनले।
तपाईँ
आफू चाहिँ हेर्नु न, च्याट्ट परेर हिँडेको थिइन्। यसलाई म आज रुममा गएर व्यवस्था गर्छु, रुममा गएर व्यवस्था गर्छु।
रुममा गएर तिमीले व्यवस्था
ठाउँ चाहिँ दामी छ यार। ओके है, घरहरू दामी हुन्छ क्या। मेन यहाँको घरहरू त हो नि, यहाँको यो बाटोहरू पनि कस्तो दामी दामी छ नि। हेर न यो घरहरू पनि यो सबै त्यो हो नि, फेरि घरहरू के इट्टा पुरानो घर होइन नि, यो नयाँ घर हो, तर डिजाइन मात्रै पुरानो है।
के हिँड न हिँड।
आमामामामामा हेर्नु त, आज साँझ पनि ठ्याक्क अलिअलि खुल्दो रहेछ मौसम चाहिँ, बिहान चाहिँ खतरा खुल्छ यहाँ। अनि हामी चाहिँ होटलको खोजीमा हिँडिरहेछौँ। हाम्रो चाहिँ होटल हङ्ग्री आयो भन्थ्यो क्या र कैलाशको नजिक, यो हो कि दाइ? होटल हङ्ग्री आयो भनेको कुन हो? होटल हङ्ग्री आइ ला माथिल्लो हो। ला हामी त उल्टो बाटो आएछौँ यार, यतातिर माथितिर पर्दो रहेछ, यहाँबाट चाहिँ ठ्याक्कै माथितिर अरे। यो मान्छे सब भारी भारी मलाई बगायो। अयो कस्तो दामी।
नगर।
ल नगर, यत्रो भारी बोकेर, भारी बोकाएर लोसाङ नगर।
नहल्लिनु है धेरै भन्दै थियो, मेरो जुत्ताले हल्लाइरहेछ नि त, नहल्लिनु है धेरै भन्दै थियो। अहिले हल्लिने
अहिले हल्लिने बेला भएन रे।
रातिमा
अयो हेर न त्यहाँ उता बारी कस्तो दामी हिमाल देखा, त्यहाँ पारि हेर न। ल बोको त अब तिमी एकचोटि, तिमी बोको लौ। बोक्छौ? खतरा हेर्नु बोक्छु स्योर।
यहाँ हाल्यो
हेर्नु त गाइस, मैले गधा भेटाएँ, गरिबको बच्चा भेटाएँ। कति माया गर्छु हेर्नु त, यत्रो भारी बोकेर हिँडेको छु मलाई। लो फाइनल गाइज, हाम्रो होटल लङ्गरी आयो भनेर भेटियो। ऊ त्यहाँनिर थियो होटल, यहाँबाट ट्याक्क खतरा भ्यू देखिँदैछ। ए एउटा फाइनली गधाको बच्चा भेटेछ होइन त, मलाई बोक्नै दिने, कति माया गर्छु।
पुरी गला सर
अनि अघि मलाई तल्लोबाट त्यो आधाबाट भन्दा बढी बोकायो नि, भर्खर बोकेको, यसले यहीँ अगाडिबाट त अनि बोक्नुपर्छ। किन मभन्दा बलियो छिन् किन त्यो भारी बोक्छु म। फेरि भेटेको फाइनली गधाको बच्चा भेटिसक्यो।
हल्लाएर यहाँ दिमाग यहाँ पारिसक्यो भाइहरू। मेरो साथीको नाममा कलङ्क
अघि मलाई आधाबाट बगायो नि त,
गडा जस्तै बनाइदिन्छ मलाई।
अनि मलाई आधाबाट बगायो नि त उसले। हामी तिमीहरूको कता? हाम्रो यही हो, यतातिर हो।
म त यता आशिष आमा होटेल भन्ने।
ल दिदी के भनिदिउँ त?
ए
के भन्ने धेरै धेरै मान्छे भाइहरू, यहाँ म गडा भइरहेछु अहिले, बाटोमा आएर गडा भइरहेछु।
गधा कि गरा?
गधा, फाइनल्ली गधाको बच्चा भेटिसक्यो।
गधा जाउँ त। मान्छे
लो हामी फाइनली हाम्रो होटलमा पुग्यौँ है। यही हो हाम्रो होटल चाहिँ। ए कति राम्रो रुम रहेछ। फाइनली हामी रुममा पुगिसक्यौँ। ए दिदी हो मलाई च्याप्ने भनेको। अयो
च्याप्ने रे तिमीलाई, दिदी र मैले च्याप्ने हो कि तिमी?
यहाँको के अरे यहाँको होटलले साउनी र यत्रो मेडिसिन चाउनी चाउनी र यिनीहरूले मलाई च्याप्ने भने के प्लान के बनाएको थियो भने त्यो दिदीलाई भित्र राखिदिने अरे, अनि के अरे आफू भाग्ने अरे भित्र, दिदीले च्याप्नुहुन्छ भनेदेखि। लु फाइनली हाम्रो खाना आइसक्यो। हामीले चाहिँ घिउले जाने भात खाएर स्टामिना पेलेर आइसक्यौँ। यिनले पनि खाएको छिन्, अनि पछि तल दिदीले पनि डर पेल्याउनु भएको छ। मलाई आज यिनीहरूको भरोसा लागेन। आज यस्तै यस्तो गरेर सुन्नु भयो, दुइटा आएर दुइटा आएर पेल्न नसकेर मलाई यस्तैको सुन्ने आज गरेर।
ल हाम्रो चाहिँ डे 2 उठिसक्यौँ हामी चाहिँ।
के के गर्यो?
के गरेँ होइन, बिहानको 6 बजी आँटेको छ। अनि अब ठ्याक्क खतरा भ्यू देखेको छ। अब हामी यहाँ बाहिर निस्किन्छौँ ड्रेस सेस लगाएर, उसले मेकअप हान्दैछ, त्यसपछि गुरुङ ड्रेस लगाएर माथितिर चलिदिन्छौँ। चाहिँ अब रेडी भएर निस्किन आँटेको खतरा भ्यू देखेको माथि चाहिँ। अब माथि ठ्याक्कै भ्यू देख्ने ठाउँमा जान्छौँ। अनि ऊ चाहिँ हाम्रो मैया चाहिँ रेडी हुँदैछ, नास्ता सास्ता के भन्छ, नास्ता खाएर अब निस्किन्छ माथितिर भिडियो बनाउन। ल गाइजहरू हामी अब घान्द्रुकमा होटल गर्ने हिँड्छ कि हामी धुम मचाउँछौँ होइन।
जे पाइ।
अब
अब हाम्रो सुरुवात, हाँस्नेको सुरुवात भइसकेको छ।
होटल गरिदिन्छौँ अब हामी यहाँ।
अब हाँस्नेको सुरुवात भइसकेको छ। खै यहीँ गर त, यहीँ गर त, के खाएको थियौ?
भ्यू पनि खतरा।
त्यही भएर ला काजु बिहान बिहान काजु हिजो राति हिजो चाहिँ खाएर जान्छन् काजु, अनि त्यही भएर
काजु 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 हिजो स्टेमिना सक्यो नि त, हिजो स्टेमिना सक्यो, फेरि इनर्जी निकाल्न आँटेको।
साँझको लागि हो।
ल हामी अब गुरुङ कटेज खोज्दै जान आँटेको। यो आमामा कस्तो दामी देख्यो है हिमाल, बिहान चाहिँ खतरा देख्दो रहेछ। 10 बजीतिर चाहिँ हट्छ अरे, त्यहाँबाट ट्याक्क अहिले 10 बजीसम्म घुमिसक्छौँ हामी यहाँ रमाइलो गर्दै। यो गाउँ पनि कस्तो दामी यार, घर पनि खतरा दामी बनेको रहेछ। यहाँ त जता कतै ठ्याक्क बोर्डहरू टाङ्दै रहेछ, अनि होटल कता छ नि ठ्याक्क थाहा हुँदैन यार यो गाउँभरि चाहिँ। आम्मामा पछाडि हेर्नु ट्याक्कै गुरुङ कटेज जाने बाटो चाहिँ देखाइदिएको रहेछ यहाँनिर। यो त आम्मामा नसक्नु छ यहाँ त। यो मान्छेले के अरे चप्पल के कहाँको लगाइछ अरे, टोइलेटको चप्पल प्याट प्याट पार्दै हिँडेको छ। अहिले गुरुङ कटेज पुग्यो। कस्तो लागिरहेछ तपाईँलाई गुरुङ कटेज पुगेर?
छ्या
कस्तो लागिरह? छ्यारे हारौँला अहिले। ओहो घान्द्रुकको भ्यू ठ्याक्कै है फेमस ठाउँ चाहिँ घान्द्रुकको गुन्द्रुक कटेज, गुन्द्रुक कटेज होइन गुरुङ कटेज, गुरुङ कटेज कत्रो देखेको छ है भ्यू। आमामामा भ्यू कहाँ सक्नु छ र, त्यहाँको भ्यू भन्दा फेरि यहाँ चाहिँ राम्री, मलाई त यिनी राम्रो लाग्छ, यस्तो भ्यू भन्दा यिनी राम्रो लाग्छ। छ्या त्यस्तो नगर्नु, अर्कै गर्छु तिमी त। ड्रेस पाइनौ? ड्रेस खोज्नु गएको थियौँ बिचारी,
एकछिनमा मात्रै टाइम लाग्छ अरे।
टाइम लाग्छ अरे।
ऊ बोलाइरहेछ ससिल ड्रोन उडाउनु लाग्यो, ऊ त्यहाँ भिडियोमा आएर हेर। हजुर हजुर दुईजना ल हुन्छ, हामी पर्खिन्छौँ।
दुईजना हो।
कफी खाने अब ब्ल्याक कफी गरिदिनु है दुईजना। हुन्छ
म I will try, सकेसम्म छिटो गर्ने होला।
हुन्छ, हतार छैन हामीलाई नि है।
हो, दुईवटा ब्ल्याक कफी।
हुन्छ।
के गाइड हो?
यो
सबैको गाइड भन्छ है।
तिनीहरूको अनुहार देखाइदिनु त के राम्रोसँग देखाइदियो, अनुहार अरू के के हुन्छ देखाइदियो ल शशि। आपको नेपाल कैसा लगा?
मुझे नेपाल भी बहुत अच्छा लगा और मुझे आप लोग भी बहुत अच्छे लगे।
मेरे को भी आप बहुत अच्छे लगे, शादी कर लेते।
यस, इंडिया नेपाल भाई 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 से शादी कैसे?
भाई की बहन हो गई।
मुझे आपसे भी मिलकर बहुत अच्छा लगा।
ओके,
आपने हमारा इतना अच्छा वीडियो बनाया है, स्पेशली उस व्यू का। So really
it's okay. आप लोग मेहमान हैं हम।
एग्जैक्टली। और आप लोग हमें इतने अच्छे से ट्रीट करते हो, इसलिए तो इंडिया से इतने सारे जो टूरिस्ट है वो हमेशा नेपाल को आते हैं घूमने को।
ए उसको त इन्डियन साथी भेटेर अब यिनीहरूले लगेर जाने उसलाई, मतलब एक्लै पार्यो त केटाहरूले।
आ गया हाँ, हम इंडिया
जा रे मेरेको छोड के जा रे। ए फोटो खिचेर लैसक्यो अब।
के
ए पटायो पटायो,
शशि तिमी मुटु जल्यो क्या हो?
ए मुटु जलेर खरानी भइसक्यो मेरो यिनीहरूलाई देखेर। ल अब हामीले भिडियो सेट बनायो, अब टिकटक भिडियो बनाउँछौँ होइन, रोमान्टिक टिकटक भिडियो बनाउँछौँ। घान्द्रुकमा आएर अब यहाँ हल्ला गर्नै बाँकी छ हामी त होइन र।
अब ड्रेस लाएर हल्ला गर्ने ठोक्दै।
कस्तो राम्रो देखाएको छ नि, खतरा देखेको, मेकअप गरेको छु नि।
आज म राम्रै देखिन्छु है।
अझ सबले आँखा लगाइरहेछन्, म त जेलस भएको छु अरे।
तिमी किन जेलस हुनु?
I'm jealous.
Why jealous? तुम तो मेरा दोस्त हो।
Because many people want to take you. हेर त अरूसँग भिडियो बनाएको मलाई छोडी छोडी
इंडिया जाना है, मेरे से हमसे शादी करना है।
यिनीहरूले तनाव गर्न लागिसक्यो यार, पालै पालो लगेको छ नि यार।
के
तू मेरे से प्यार करती है।
तुम मेरे से प्यार करते हो? नहीं करो, नहीं करो।
हेर त मरक मरक मर्काउँदै हिँडेको अर्को केटासँग नाच्न आँटिसक्यो। यसलाई त के गर्ने होला ल्या। हेर त म त गएँ छोडेर, यो मान्छे छोडेर गयो भने त केटा देख्नुहुन्न, केटाको पछि पछि लाग्छ। म गएँ, अब एक्लै आउँछु यहाँ। ए भिलेज हेर्छु, यही केटी एउटा केटी पट्याउँछु, लगेर जान्छु बरु। मलाई बाल फेरि रुनै आँटे जस्तो छ। अब फेरि मायालाई अब जानु पऱ्यो फकाउन।
हस्।
नमस्ते दाइ, हाम्रो प्यारो दाइ, एकदम सबमा परिचित दाइ, मैले देखिरहेको छु तपाईँले टिकटकहरूमा यताउता।
हो र? मै हो होइन होला।
तपाईँ हो यहीँको तपाईँ ओनर होइन?
हो, thank you, thank you.
एकदम मिठास बोली होइन दाइकोमा एकदम भिजिट गर्नलाई होइन गुरुङ कटेज।
अनि कस्तो राम्रो हुनुहुँदो रहेछ।
Thank you.
ल हामी अब यहाँ यसो भिडियो सिडियो बनाएर फोटोसोटो खिचेर अनि अब ड्रेस लाउनु जाँदैछौँ होइन। हाम्रो प्यारीलाई अब यसो च्याट्ट पारेर ल्याएर अनि खतरा भिडियो बनाउनुपर्छ। हामी चाहिँ ड्रेस लाउन हिँड्यो। भित्र ल हामीले यहाँ टोकन लिएर आइसक्यो, अब हामी ड्रेस लाउन जान्छौँ। 506 रुममा जाने हामी होइन, 506 हो। ड्रेस लगाएर खतरा बनाएर आउँछौँ बाबु। सबलाई होइन ढालिदिन्छ, यिनले केटालाई मैले केटीलाई, यिनले केटाहरूतिर लगाइसक्यो, अब म एउटा केटी पटाएर लगेर जानु पर्यो।
ढालिदिन्छ के गर्ने ढाल्ने ल नि त। तिमी
हजुर यही हो।
दुइटै आयो, तिमी बाहिर फेर के
ए ल दुइटासँगै म नाम होला। हाम्रो प्यारीले ड्रेस लाउनु लगाइसक्यो, यिनलाई चोर जस्तो बनाएर पठाइदिन्छ बाहिर।
भन्ने बिचरा हामी सल्लाह बुटिकमा छैन नि, तिम्रो शरीर हेर्छु म छापैहाल्नुहुन्छ।
खुब मोटी जस्तो।
म एउटै छु त।
ल ड्रेस लगाएर आएँ म, कस्तो देखाएको छ? राउटे जस्तो देखाएको छ। च्या ट्याक्कै राउटे जस्तो देखाएको त मलाई यार। यो टोपी नलाउँ क्या हो। कस्तो देखायो दाइ? राम्रो देखेछ? राउटे जस्तो देखेको। राम्रो देखेछ? ल ठिक छ, राम्रो देखेछ अरे। यो पछाडि देखेको हिमाल चाहिँ त्यो चाहिँ माछापुच्छ्रे हो है, यो चाहिँ साउथ अन्नपूर्ण। यहाँबाट चाहिँ यो देखेको भने औ यहाँ आयो। खोइ कस्तो देखेछ, कस्तो देखेछ कि? वा हिरोइन आइन को हो यो?
जाऊँ तिमी
कस्तो देखेछ? को हेर न, राउटे जस्तो देखेछ हो कि नै? तिमीलाई राम्रो देखेछ, मलाई चाहिँ कस्तो देखेछ च्या। अलि जे लाइन सुहाउने हाम्रो प्यारीलाई। टोपी फाल्दै मैले त यार, यो अलि राउटे राउटे टाइपको देखेँ, मलाई सुहाउँदैन क्या, टाउको ठुलो भएर।
यहाँ गुरुङ ड्रेस लगाएर
कस्तो देखेछ?
गाई घुवाङ्ग पारेर कस्तो देखिरहेछ तलबाट त। फेरि बस त शशी, तिमीलाई स्वागत छ।
यो चाहिँ घान पनि तिमीले हग्यौ क्या? तिमीले हग्यौ क्या?
शशी गयो प्यारीहरू।
भिडियो सिडियो बनायौँ हामी, अब यहाँबाट निस्किन्छौँ ट्याक्क। यिनको फ्यानहरू भेट्या भेटे गरेर यहाँ भिडियो बनाउन टिकटक बनाउन केही दिएन। म यिनलाई आज गएर व्यवस्था गर्छु। यो ड्रेसको पनि टाइम हुँदो रहेछ, टाइम सकिने रहेछ कि। अनि कति कति मिनट भन्नु थियो, आधा घन्टा होइन त, 20-25 मिनट भन्नु त आधा घन्टा भइसक्यो। यहाँ त गुरुङ ग्रुप आएको त। ए हाम्रो बिहेको जन्ती आइसकेको छ यहाँ, हाम्रो जन्ती, आमा जन्ती। यो गुरुङ कटेजभित्र यस्तो दामी बनाएर चाहिँ ठाउँ चाहिँ, यो चाहिँ नास्ता सास्ता खाने होइन। अब हाम्रो ड्रेसेस लगाएर अब पेमेन्ट गर्न मात्रै बाँकी छ। हामी अब यहाँबाट रिटर्न आउँछौँ, रमाइलो भयो एकछिन फोटोसोटो भिडियो सिडियो बनायो मजाले। अनि पछि चिलास गऱ्यो होइन, घान्द्रुक आएर पनि चलपल दियो दुईजनाले, हाम्रो प्यारी र मैले। अब ट्याक्क हामी अब गएर तल गएर अब खानासाना खान्छौँ कि के गर्छौँ। अब हिजोको प्याकेज चाहिँ बचिरहेको छ हाम्रो, खाना बस्नुको 2000 पर पर्सन थियो। अनि अब नास्ता पनि बचेको छ, बिहानको नास्ता पनि भन्नुभएको थियो। नास्ता खाएर हामी निस्किन्छौँ पोखरातिर।
ल यो चाहिँ हाम्रो नास्ता है, यहाँको स्पेसल रोटी अनि तरकारी, अन्डा, चिया। ल हाम्रो नास्तामा अन्डा पनि आएर रहेछ।
100 घन्टा।
मेरो अन्डा त हिजो खाइसक्यो तिमीले। मतलब मैले ल्याएको अन्डा के रोटी स्पेसल हो नि त यहाँको है,
रोटी स्पेसल हो।
यो यहाँ मात्रै पाउँछ, अरू ठाउँमा पाउँदैन।
चम्मच हाल्नु न, धेरै चोक्छ नि यसले। गाइस शशीले नि तरकारी लास्टै चौने कि
चौने कि चोप्ने?
चौने के तार तार्ने दिदी के गरेको थियो तिमीले धेरै चौछौ क्या, त्यस्तो नचौछ।
ए म त तिमीलाई देखेर राल पनि चौछ, तिमीलाई देखेर राल पनि चौछ। यिनीहरू मेरो त के के जुन्छ जुन्छ चोया चोया नानी हन्न यस्तो नभन्नुपर्ने, जहाँ गए होटल गर्न छोड्दैन यिनीहरूले फेरि। सानो सानो जाइनहरूलाई पिट्दै आछिन्।
लुङ्गी उठाएर भनौँ, खाने बेला धेरै नबोलै सक्छ, तिम्रो गाल सर
ट्याममा खाउलै नि आफू बोल्नु हुन्छ मलाई बोल्दाखेरि। आज यिनले रिसमा त उठाएको मलाई, यिनले म आज पल्टाएर जान्छु।
के रिस उठ्यो भन त?
अनि त्यो टिकटक बनाउने अब मलाई स्टेप थाहा हुन्छ त यसो। अब तिमीले अब छुट्टो गरेर म छुट्टो गरेर मलाई
तिमीलाई एकचोटि भन त, अरू एकचोटि भनेपछि दिमागमा राख, एकचोटि भनेर दिमागमा राख्नु सकिन्न।
रिसाएर आम्मामा। तिम्रो सुरुको दुइटा स्टेप सिकायो, त्यसपछि स्टेप को थियो अन्त?
म सिकाउनु
ल हामी चाहिँ अब सेसन गरेर पर्सत्ता गरेर हिँड्न लाग्यौँ, पखतिर लाग्यौँ।
लुचुक डह्रो के तन्ना सन्ना बिगारेर त छैन।
अब 2 घन्टा मात्र लाग्छ हाम्रो। ल गयौँ हामी ट्याक्क अब होटलबाट बिदाबारी भएर जान आँट्यौँ। अनि 9-10, 10 बजे 11 बज्यो, हिमालय पनि सब बादलले ढाकेछ। ट्याक्क अब हामी सिधै पोखरा पुग्छौँ। पोखरा पुगेर आज बस्छौँ होला सायद, अनि भोलि दाङतिर लाग्छौँ। राम्रो राम्रो केटीहरू आइसकेका छन्। फेरि बिहान भेटिसक्यो उसका। तपाईँले के खाने? रक्सी खाने? रक्सी खाने? रक्सी खाम दुइटा मिलेर
म त
एक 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 गिलास खाएर जानुपर्छ क्या हो।
यहाँ त नरहेछ,
नरहेछ यहाँ? ल्या
खोजेको अझै खोजेको म अझै।
अब अर्कोचोटि खाम्ला हुन्छ?
तिमीले त मेरो पछाडि त झोला त क्या हेर्छ होला र, मेरो चक्का हेर्दै हिँड्छ होला।
के भनेको यत्रो समाजको त्यो माइक झन् खस्थ्यो यार, नगर्ने भयो।
पछाडितिर तिमी के हेर्दै हिँड्छौ? मेरो चक्का हेर्दै, मेरो झोला चेन खुल्ला छ भनेर हेर्नु पर्यो।
ल अबदेखि हेर्छु म त्यस्तो नेतले हिँड्ने यहीँ जाने है सबै।
झन्डै मेरो सामान हरायो, झन्डै मेरो माल सामानहरू हरायो। तिम्रो पो अगाडितिर छ र वास्ता गर्नु पर्दैन।
म सक्दैन यिनीसँग बोलेर, मलाई नि बिगाऱ्यो यार मान्छेले। सोझो मान्छे हेर्नु त, मेरो मुखै पछि अहिले त त्यही आउन आँटेछ यार, यस्तै कुरा मात्र आउँछन् दिमागमा, सुत्यो बेला त्यही खेल्छन् कुरा। ल भयो, हेर त आफै सिकाएर आफै हाँस्छ त्यहाँ, फत्की फस्ती आउँछ यार।
कहाँ जाने, कहाँ जाने बरु यहीँ सुन न।
जाम प्यारी, अब होटल हिँडेर सकेर फेरि जाने हो कि अझै रोमान्स हान्ने हो र?
रातभरि पुगेन र
अब पोखरा गएर हाने हुन्न र? होइन गाइजहरू, यसो हाम्रो रमाइलो मात्र गरेको हो। अब हामी
हामी अब एउटा हामी यो चाहिँ तपाईँ यो किन यस्तो बोल्छौँ भने, यस्तो किन जिस्किन्छौँ भने हाम्रो भिडियो हेर्ने प्यारा प्यारीहरूलाई पनि रमाइलो होस् क्या, जो फ्रेस फिल होस्।
it's for fun होइन, हामी चाहिँ गुड फ्रेन्ड हो हामी चाहिँ, रमाइलो होस् भनेर हो है।
हामीलाई घुम्दाखेरि जति रमाइलो भएको छ त्योभन्दा बढी तपाईँहरूलाई होस् भन्ने चाहना हो क्या मेरो चाहिँ है।
बास सिज गुड गर्ल है, एकदम रियलमा चाहिँ एकदम सिधा सादा होइन, एकदम साई गर्ल छ। ए मलाई चाहिँ एकदम मजा लाग्यो उसँग होइन, उसँग घुम्न पाउँदा। जे पनि अर्कोचोटि अब इफ होइन राम्रो मान्नु भने हजुरहरूले फेरि पनि हामी आउँछौँ घुम्न, यसै रमाइलो गर्दै होइन। ठिक छ,
तपाईँहरूले माया दिनुभयो भने, हामीलाई माया अझै धेरै देखाउनु भयो भने स्योर हाम्रो अर्को कोलाबोरेसन पनि फेरि अर्को जति झन् बवाल ठाउँमा जानुपर्छ पछि।
ओके देख्नुभयो।
यो चाहिँ हाम्रो फ्रेन्डसिपको रमाइलो भयो, अर्को चाहिँ हाम्रो डेटिङको रमाइलो हुन्छ। कस्तो होला त त्यो डेटिङको रमाइलो? फ्रेन्डसिपमै होइन, फ्रेन्डसिपमै यति रमाइलो भइरहेछ भने त डेटिङको अब
त्यो त सब हो खुल्याम हो। अब दिदीले
ससी माथि आँखा फर्काएर ल ल ल ल 1 2 3 गो ल।
यो डायलग चाहिँ बिचरा हाम्रो त्यो झर्नाको है, झर्नाको हो। हामीले चाहिँ कपी हानिदिइसक्यौँ, अब झर्ना नै टपिदिइसक्यौँ। ल गाइजहरू, अब हामी लाग्छौँ पोखरातिर। एकदम रमाइलो भयो मलाई चाहिँ होइन, best memories of my life उसँग घोषसँगको यात्रा चाहिँ। अब ठिक छ, हामी नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई भन्छु।
बाई।